नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
फागुनभित्रै स्थानीय तहको चुनाव हुने प्रधानमन्त्री ओलीको जिकिर, चुनावी तयारीमा लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन। एमालेद्वारा कर्णालीमा फ्लोर क्रस गरेका 4 जनालाई पार्टी र संसद सदस्य नरहने गरी कारबाही। एमालेमा पार्टीको नयाँ स्थायी कमिटी गठन। अमेरिकी अन्तरिक्ष एजेन्सी नासा मङ्गल ग्रहमा अक्सिजन बनाउन सफल, हेलिकप्टरको दोस्रो सफल उडान परीक्षण। र आइपिएलमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले फागुनभित्रै स्थानीय तहको चुनाव हुने बताउनु भएको छ। बालुवाटारमा बसेको महाधिवेशन आयोजक कमिटिको बैठकमा प्रधानमन्त्री ओलीले स्थानीय तहको चुनावी तयारीमा लाग्न निर्देशन दिनुभएको छ। फागुनभित्रै स्थानीय तहको चुनाव हुन्छ, सबै कमिटीहरू आजैदेखि लाग्नुहोला, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै एक नेताले बताउनु भएको छ। स्थानीय चुनावबारे प्रधानमन्त्री ओली पहिलो पटक बोल्नु भएको हो। प्रधानमन्त्री ओलीले कोरोना महामारीबाट जोगिन र आम नागरिकलाई बचाउने अभियानमा पार्टी पंक्ति परिचालित हुन पनि निर्देशन दिनुभएको छ। नेकपा एमाले कर्णाली प्रदेश सभामा फ्लोर क्रस गरी माओवादी सरकार जोगाइदिने 4 जना सांसदलाई पार्टी र संसद सदस्य नरहने गरी कारबाही गरेको छ। माओवादीबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिन फ्लोर क्रस गर्ने सांसद प्रकाश ज्वाला र हाल मन्त्री बन्नुभएका अमरबहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीलाई पार्टी सदस्य र सांसद सदस्य नरहने गरी कारबाही गर्ने निर्णय केन्द्रीय कमिटिको बैठकले गरेको हो। निर्णय कार्यान्वयनको लागि प्रदेश सभा सचिवालयलाई पत्र लेख्ने निर्णय समेत भएको छ। त्यस्तै कर्णाली प्रदेश सभामा फ्लोर क्रस गरेर पछि मत सच्याइएकी देवी ओलीलाई दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय भएको एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। देवी ओलीलाई पनि कारबाही गर्न बैठकमा कर्णबहादुर थापा, कर्णाली प्रदेशका अध्यक्ष गोरखबहादुर बगटी लगायतका नेताले माग गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपालहरूले पार्टी एकताबद्ध बनाउन पहल नगरेको आरोप लगाउनु भएको छ। बालुवाटारमा महाधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले माधव नेपालहरूले पार्टी एकताबद्ध बनाउन कुनै पहल नगरेको आरोप लगाउनु भएको छ। आफ्नो माधव नेपाल, योगेश भट्टराई लगायत नेताहरूसँग भेटघाट भएपछि उनीहरूमा पार्टी एकताबद्ध बनाउन कुनै पहल महसुस र अनुभूति नदेखिएको उहाँले बताउनु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालहरूको महत्वाकांक्षाकै कारण कम्युनिस्ट पार्टी विभाजित हुन पुगेको उहाँले आरोप लगाउनु भएको छ। यसैबीच माधव कुमार नेपाल समूहका नेताहरूले दिएको स्पष्टीकरण तुलनात्मक रूपमा सफ्ट भएको नेकपा एमालेको ओली पक्षले निष्कर्ष निकालेको छ। अध्यक्ष एवं संसदीय दलका नेता ओलीले नेपालसहित 27 प्रतिनिधि सभा सदस्य र कर्णाली प्रदेशका 5 प्रदेशसभा सदस्यलाई स्पष्टीकरण सोध्नु भएको थियो। प्रतिनिधि सभा सदस्य योगेश भट्टराई, रामकुमारी झाँक्री, मेटमणि चौधरी, निरा जैरू र दीपक भट्टले स्पष्टीकरण दिनुभएको छैन। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको स्थायी कमिटी गठन गर्नुभएको छ। स्थायी कमिटीमा वामदेव गौतमलाई पनि राखिएको छ, तर झलनाथ खनाल र माधव कुमार नेपालतर्फका कसैलाई पनि राखिएको छैन। स्थायी कमिटीमा केपी शर्मा ओली, वामदेव गौतम, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णु प्रसाद पौडेल, सुभाष नेम्वाङ, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, सत्यनारायण मण्डल, मणि थापा, विष्णु रिमाल, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, केशव बडाल र पुष्पराज कणेल रहनुभएको छ। एमालेको 9 महाधिवेशनबाट बनेको स्थायी कमिटी गएको 28 फागुनको बैठकमा खारेज गरिएको थियो।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा एकताको सम्भावना क्षीण हुँदै गएको बताउनु भएको छ। धनुषामा एमालेको खनाल नेपाल पक्षको जिल्ला कार्य समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीकै दम्बका कारण एकता क्षीण हुँदै गएको आरोप समेत लगाउनु भएको छ। पार्टी गम्भीर सङ्कटको चरणबाट गुज्रिरहेको र सङ्कट निम्त्याउनमा पार्टी अध्यक्ष जिम्मेवार रहेको उहाँको भनाइ छ। नेता नेपालले आफूले समाधानको बाटो अपनाउन आग्रह गरेको तर अध्यक्ष ओलीले एकता सुन्नै नचाहेकोले पार्टी लोकतन्त्र, संविधान, सङ्घीयता, विधि र प्रक्रिया धरापमा परेको बताउनु भएको छ। नेता नेपालले आफूहरू कुनै व्यक्ति विशेषको मुख हेरेर नभई लोकतन्त्र र संविधानको मर्म तथा नागरिकको हित हेरेर आन्दोलनमा रहेको बताउनु भएको छ। नेकपा एमाले गृहमन्त्री रामबहादुर थापालाई राष्ट्रिय सभा उम्मेद्वार बनाउने निर्णय गरेको छ। शुक्रबार बालुवाटारमा बसेको एमाले महाधिवेशन कमिटी बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले रामबहादुर थापालाई नै राष्ट्रिय सभाको उम्मेद्वार बनाउने निर्णय गर्नुभएको हो। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपा खारेज गरेसँगै थापा एमालेका अध्यक्ष ओलीसँगै गएपछि माओवादीले उहाँलाई कारबाही गरेको थियो। कारबाही गरेपछि थापा राष्ट्रिय सभा सदस्यबाट बर्खास्त हुनुभएको थियो। रिक्त स्थानमा आगामी जेठ 6 गते निर्वाचन हुँदैछ। नेपालमा पछिल्लो 24 घण्टामा 2559 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9664 जनाको परीक्षण गर्दा PCR विधिबाट 2449 तथा एन्टिजेन विधिबाट 110 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमितमा काठमाडौँ उपत्यकाका मात्रै 940 जना छन्। काठमाडौँमा 760, ललितपुरका 106 र भक्तपुरका 74 जना थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,94,601 पुगेको छ। पछिल्लो 24 घण्टामा 410 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,76,755 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 5 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3122 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 14,724 रहेको छ। यसमध्ये 52 जना आइसियुमा, 170 तथा 59 जना भेन्टिलेटरमा रहेका छन्। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
फागुनभित्रै स्थानीय तहको चुनाव हुने प्रधानमन्त्री ओलीको जिकिर, चुनावी तयारीमा लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन। एमालेद्वारा कर्णालीमा फ्लोर क्रस गरेका 4 जनालाई पार्टी र संसद सदस्य नरहने गरी कारवाही। एमालेमा पार्टीको नयाँ स्थायी कमिटी गठन। अमेरिकी अन्तरिक्ष एजेन्सी नासा मङ्गल ग्रहमा अक्सिजन बनाउन सफल, हेलिकप्टरको दोस्रो सफल उडान परीक्षण। र आइपिएलमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै।
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा विश्व पुस्तक र प्रतिलिपि अधिकार दिवसको अवसर पारेर अन्तर्क्रिया कार्यक्रम गरिएको छ। अदब मिडिया नेटवर्कले शुक्रबार बिहान भरतपुरमा सरकारवाला र पत्रकारबीच संवाद कार्यक्रमको आयोजना गरेको हो। दिवसको अवसरमा साहित्यकार एलबी छेत्री, समीक्षक उदय अधिकारी, कानुन व्यवसायी रमेश काफ्ले, प्रहरी निरीक्षक देवराज काफ्ले र पुस्तक व्यवसायी लेखराम सापकोटासँग संवाद कार्यक्रम गरिएको थियो। प्रतिलिपि अधिकारको विषयमा कानुनी व्यवसायीले जानकारी गराउनु भएको थियो। प्रतिलिपि अधिकार ऐन 2059 र प्रतिलिपि अधिकार नियमावली 2061 मा भएका प्रावधानका विषयमा जानकारी गराउनु भएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक देवराज काफ्लेले जिल्लामा प्रतिलिपि अधिकारसँग सम्बन्धित गुनासो प्राप्त नभएको र यदि यो अधिकार हनन भएको वा कोही कसैको बौद्धिक सम्पत्ति चोरी भएको गुनासो आएमा कानुन अनुसार प्रहरीले कारवाहीको प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभएको छ। पछिल्लो समय पुस्तक पढ्ने संस्कृति बढ्दै गएको छ र प्रकाशन गर्ने संस्थाहरूले पनि वर्षमा थुप्रै पुस्तक प्रकाशित गर्ने गरेका छन्। नेपालमा कति पुस्तक प्रकाशन भएर हुने गरेको छ भन्ने यकिन तथ्याङ्क छैन। संवाद कार्यक्रममा समीक्षक उदय अधिकारीले प्रतिलिपि अधिकार कानुनमा भएको तर व्यवहारमा कार्यान्वयन गर्न कठिन भएको जानकारी दिनुभएको छ। पछिल्लो समय गम्भीर विषय बन्दै गएको प्रतिलिपि अधिकारका विषयमा हरेक व्यक्ति स्वयं सचेत हुनुपर्ने उहाँले बताउनु भएको छ। साहित्यकार एलबी छेत्रीले पुस्तकप्रति आकर्षण भए पनि पुस्तक लेख्ने र पढ्ने दुवैले मर्म बुझ्ने संस्कार बढाउनु पर्ने बताउनु भएको छ। पुस्तक बिक्री बन्नुलाई मात्र उपलब्धि मान्न नहुने बताउँदै उहाँले पुस्तक लेख्नेहरू विषयप्रति संवेदनशील बन्नुपर्ने र पढ्नेहरू लेखिएको विषयप्रति मार्मिक बन्न सक्दा मात्र उपलब्धि मापन हुने बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले मङ्गल ग्रहमा अक्सिजन बनाउन सफल भएको बताएको छ। मोक्सी नामको यन्त्र प्रयोग गरेर मङ्गल ग्रहमा रहेको कार्बन डाइअक्साइडबाट अक्सिजन बनाएको नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मोक्सी यन्त्रले यसै हप्ता एकजना मानिसलाई 10 मिनटको लागि पुग्ने 5 ग्राम अक्सिजन बनाउन सफल भएको हो। नासाले भविष्यमा मङ्गल ग्रहमा हुन सक्ने मानव सहितको अन्तरिक्ष अभियानहरूमा धेरै अक्सिजनको साटो मेक्सीको ठुलो रूपलाई लैजान सकिने विषयमा अध्ययन गरिरहेको जनाएको छ। मङ्गल ग्रहको हावामा 96% कार्बन डाइअक्साइड र 0.13% मात्रै अक्सिजन छ। मोक्सीले एक अणु कार्बन र 2 अणु अक्सिजन मिलेर बनेको कार्बन डाइअक्साइडबाट एक अणु अक्सिजन निकाल्न सफल भएको हो। यो प्रविधिलाई विकास गरेर अक्सिजनलाई हाइड्रोजनसँग मिलाई पानी पनि बनाउन सकिने वैज्ञानिकहरूको अपेक्षा छ। नासाले गएको बिहिबार मङ्गल ग्रहमा हेलिकप्टरको दोस्रो सफल उडान परीक्षण पनि गरिसकेको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा शुक्रबार पन्जाब किङ्स र मुम्बई इन्डियन बीच प्रतिस्पर्धा हुँदैछ। चेन्नईमा हुने पन्जाब र मुम्बई बीचको खेल नेपाली समयअनुसार राति 7:45 बजेपछि सुरु हुनेछ। दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदान उत्रनेछन्। पन्जाब शुक्रबार दोस्रो जित निकाल्ने लक्ष्यमा रहेको छ। अघिल्ला 4 खेलमा पन्जाबले 1 जित र 3 हार बेहोरेको छ। पन्जाब 4 खेलमा 2 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। यता साबिक विजेता मुम्बई तेस्रो जित निकाल्ने योजनामा रहेको छ। मुम्बई 4 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। दुई टिम बीचको पछिल्लो प्रतिस्पर्धामा मुम्बई हाबी हुँदै आएको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
फागुनभित्रै स्थानीय तहको चुनाव हुने प्रधानमन्त्री ओलीको जिकिर, चुनावी तयारीमा लाग्ने नेता कार्यकर्ताहरूलाई निर्देशन। एमालेद्वारा कर्णालीमा फ्लोर क्रस गरेका 4 जनालाई पार्टी र संसद सदस्य नरहने गरी कारवाही। एमालेमा पार्टीको नयाँ स्थायी कमिटी गठन। अमेरिकी अन्तरिक्ष एजेन्सी नासा मङ्गल ग्रहमा अक्सिजन बनाउन सफल, हेलिकप्टरको दोस्रो सफल उडान परीक्षण। र आइपिएलमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन बीच प्रतिस्पर्धा हुने।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।